भक्तपुर जिल्ला नेपालकै एउटा प्राचीन तथा ऐतिहासिक जिल्लाको रूपमा चिनिन्छ। कला, संस्कृति, परम्परा र धार्मिक सम्पदाले भरिपूर्ण रहेको यो जिल्ला विभिन्न देवी देवताका मठ मन्दिर, पुराना दरबार तथा तिनका कलात्मक वास्तुकला वा बनोटका लागि अत्यन्तै प्रसिद्ध छ। प्राचीन सम्पदा, नेवारी सभ्यता र धार्मिक आस्थाले भरिएको यो जिल्लामा रहेका अनेकौं धार्मिक स्थलहरूमध्ये डोलेश्वर महादेवको मन्दिर विशेष महत्व बोकेको शिव मन्दिर हो। यो मन्दिर भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा अवस्थित छ। काठमाडौँबाट 20 किलोमिटरको दूरीमा रहेको यो मन्दिर अरनिको राजमार्ग अन्तर्गत पर्ने सूर्यविनायक चोकबाट दक्षिण पूर्व दिशातर्फ भित्री उकालो बाटो हुँदै करिब 4-5 किलोमिटरको दूरी पार गरेपछि पुग्न सकिन्छ। हरिया डाँडा काँडा, घना जंगल, उकालो ओह्रालो बाटो तथा शान्त प्राकृतिक वातावरण र पहाडको बीचमा रहेको यो मन्दिर क्षेत्र अत्यन्तै रमणीय र मनमोहक देखिन्छ। महाभारतको युद्धपछि पाण्डवहरू आफ्ना आफन्तजनहरूको हत्याको पापबाट मुक्त हुन भगवान शिवको दर्शन गर्न हिमालयतर्फ लागे। तर शिवजी पाण्डवहरूलाई दर्शन दिन चाहनुहुन्नथ्यो। त्यसैले उहाँले एउटा भैँसीको रूप धारण गर्नुभयो। पाण्डवहरूले शिवलाई चिनेर पुच्छर समाउन खोज्दा शिवजी जमिन मुनि धसिनुभयो। त्यस क्रममा भैँसी रूपी शिवको पुच्छर र शरीरको भाग भारतको उत्तराखण्डमा रह्यो, जसलाई आज हामी केदारनाथ भनेर चिन्दछौँ। तर त्यो भैँसीको शिर वा टाउको भने जमिन मुनिबाटै निस्किएर नेपालको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्ने सिपाडोल क्षेत्रमा प्रकट भएको धार्मिक विश्वास रहेको छ। लामो समयको अनुसन्धान र धार्मिक बहसपछि विक्रम सम्वत 2066 साल अर्थात् सन् 2009 मा केदारनाथ पीठका श्री 1008 जगद्गुरु भीमशङ्कर लिङ्ग शिवाचार्यले आधिकारिक रूपमा यस डोलेश्वरलाई केदारनाथको शिरको रूपमा घोषणा गर्नुभयो। त्यस बेलादेखि यो मन्दिरको महत्व अझै बढेको छ। त्यसैले केदारनाथको दर्शन गरेर डोलेश्वर महादेवको दर्शन गरिसकेपछि मात्रै पूर्ण शिवको दर्शन गरिएको मानिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको यो मन्दिरलाई स्थानीय भाषामा विमलेश्वर अथवा सिपारे महादेवको नामले पनि चिनिन्छ। मन्दिरभित्र ठूलो शिवलिङ्ग रहेको छ। अगाडि नन्दीको मूर्ति, वरिपरि धाराहरू, अग्लो त्रिशूल तथा धार्मिक संरचनाहरू छन् भने केही अझै निर्माणाधीन अवस्थामा रहेका छन्। यहाँ नेपाल लगायत भारत तथा अन्य देशका हिन्दू धर्मावलम्बीहरू शिवको दर्शन गर्न आउने गर्छन्। मन्दिरका वरिपरि खाजा नास्ताका दोकानहरू बाहेक मन्दिरमा आउने भक्तजनहरूको लागि फूल प्रसाद तथा रुद्राक्षका माला लगायत यसबाट बनेका विभिन्न चिजहरू बेचबिखन गर्ने पसलहरू रहेका छन्। हरेक सोमबार, श्रावणको सोमबार अनि शिवरात्रिको दिन यहाँ पूजा गर्न आउने भक्तजनहरूको विशेष घुइँचो लाग्ने गरेको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा हाम्रो च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि पनि अर्को यस्तै रोचक सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।